म शङ्कर बस्नेत कन्निचिवा। आज म तपाईहरुसमक्ष मिन्ना नो निहोन भन्ने के अरे जापानीज भाषाको एकदमै बेसिक लेभल मिन्ना नो निहोनको बारेमा तपाईलाई संक्षिप्त जानकारी, लेसन 1 को बारेमा संक्षिप्त जानकारी गराउन गइरहेको छु। त्यसमध्ये पनि यो मिन्ना नो निहोनकोलाई करिब करिब नेपालका 95 कन्स्टिट्युएन्सी र जापानमा पनि स्कुलहरूले चाहिँ प्राय यही मिन्ना नो निहोनकोलाई नै फलो गर्ने गर्दछन्। र जस्तै भियतनाम, चिउगोकु, चाइना, इग्रिसु जस्ता विभिन्न ठाउँमा चाहिँ यसलाई मिन्ना नो निहोनकोलाई चाहिँ अमेरिका जस्ता देशहरूमा चाहिँ यसलाई फलो गरेको पाइन्छ। त्यसमध्ये पनि तपाईँहरूले चाहिँ यो कुरा जान्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ हिरागाना, कातागाना र लेसन 1 का चाहिँ मिनिङहरूको बारेमा त तपाईँले संक्षिप्त रूपमा चाहिँ जानकारी लिएको हुनुपर्दछ भन्दै म तपाईँहरूलाई चाहिँ सरसर्ती आफ्नो च्याप्टर वाइज रूपमा तपाईँलाई चाहिँ लान गइरहेको छु। त्यसमध्ये पनि सबैभन्दा पार्टिकलको एकदमै शब्दलाई शब्दको रूपमा जोड्नको निम्ति एउटा पार्टिकलको ठुलो भूमिका रहेको हुन्छ। पार्टिकललाई चाहिँ जापानीज भाषामा जेओसी भनेर भनिन्छ। ल यसरी चाहिँ सरसर्ती पार्टिकल कसरी प्रयोग गर्ने त, लेसन 1 का पार्टिकललाई चाहिँ कसरी प्रयोग गर्ने त भन्ने बारेमा म तपाईँहरूलाई चाहिँ सरसर्ती जानकारी दिन गइरहेको छु। त्यसलाई चाहिँ हेरेर तपाईँहरूले साथ दिनुहोला। यो भिडियो राम्रो लाग्यो भने यसभन्दा आगामी भिडियोहरू पनि म यसरी चाहिँ तपाईँहरूसम्म चाहिँ लिनेछु भन्दै आज म लेसन 1 को पार्टिकलको बारेमा चाहिँ थोरै तपाईँलाई जानकारी दिन गएँ। जस्तै वा पार्टिकल, वा भनेको चाहिँ नाम अथवा सर्वनामलाई जोड्ने काम गर्दछ। नाम अथवा सर्वनामको सट्टामा प्रयोग गर्ने शब्दलाई चाहिँ वा पार्टिकलले पुलको रूपमा काम गर्ने गर्दछ। जस्तै वातासी वा शङ्करो देश, जस्तै वातासी र शङ्करको बिचमा चाहिँ वा पार्टिकल पुलको रूपमा यसले काम गरिरहेको छ। यसरी वा पार्टिकल भनेको नाम अथवा सर्वनामको रूप बिचमा लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइयो। जस्तै म चाहिँ कुनै पनि कम्पनीको कर्मचारी हुँ भन्नु पर्यो भने वातासी वा एनटिसी नो स्याइन देश, म चाहिँ एनटिसीको चाहिँ स्याइन हो, म चाहिँ एनटिसीको चाहिँ कर्मचारी हो। यसरी वा पार्टिकलले चाहिँ एनटिसी र वातासीको बिचमा चाहिँ जोड्ने काम गर्दो रहेछ। यसै यो सँगै अर्को चाहिँ पार्टिकल छ मो पार्टिकल। नम्बर 2 मा चाहिँ परेको हुन्छ मो पार्टिकल। मो पार्टिकल यसको अर्थ चाहिँ पनि भन्ने अर्थ लाग्दछ। जस्तै कुनै पनि शब्दलाई जोड्नु पर्यो भने दुईजना व्यक्तिहरू छन्, हरि र श्याम भन्ने, हरि श्याम भन्ने विद्यार्थी क्या दुईजना विद्यार्थीहरू छन्। त्यसमध्ये चाहिँ हरि चाहिँ विद्यार्थी हो भन्ने कुरा कन्फर्म छ, तर श्याम चाहिँ विद्यार्थी हो कि होइन भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ कुनै पनि ग्यारेन्टी छैन। त्यसलाई चाहिँ श्याम पनि विद्यार्थी हो भनेर चाहिँ ग्यारेन्टी गराउनको निमित्त हो कि होइन भनेर प्रश्न सोध्नको निमित्त मो पार्टिकलले चाहिँ पनिको रूपमा काम गर्छ। जस्तै हरिसान वा गाकुसेई देश। अब श्यामसान गाकुसेई हो कि होइन भनेर सोध्नु पर्यो भने श्यामसान वा श्यामसान मो गाकुसेई देशका जस्तै यसरी चाहिँ सोध्न सकियो। श्यामसान पनि गाकुसेई हो त भनेर चाहिँ सोध्यो। यदि श्यामसान चाहिँ गाकुसेई हो भने हाई गाकुसेई देश। यदि श्यामसान चाहिँ गाकुसेई होइन, ऊ विद्यार्थी होइन भन्यो भने इए गाकुसेई ज्या आरिमासेन। यो ज्या आरिमासेनले के काम गर्दछ भने त्यो मान्छे चाहिँ होइन, त्यो विद्यार्थी होइन भन्ने चाहिँ काम ज्या आरिमासेनले गर्दछ। ज्या आरिमासेन लाग्यो भने त्यो चाहिँ कुनै पनि कुरामा चाहिँ नेगेटिभ अर्थ चाहिँ दिने काम चाहिँ ज्या आरिमासेनले चाहिँ गर्दछ। यस्तै गरी तपाईँको लेसन 1 मा प्रयोग भएको अर्को पार्टिकल छ नो पार्टिकल। नोले चाहिँ को को रूपमा काम गर्दछ। जस्तै कुनै पनि काम विद्यालयको विद्यार्थी हो, फिक्स हो भनेर टार्गेट गरेर भन्नुपर्दाखेरि नो पार्टिकलले काम गर्दछ। जस्तै नो पार्टिकल हामीले कसरी परिचय दिन सक्छौँ भने शङ्करु सान वा रेक्की गाक्को नो सेन्सेई देश। नो यसले चाहिँ के जनाउँछ भने हाम्रो कन्स्टिट्युन्सीको नाम चाहिँ रेक्की हो। जस्तै शङ्करसान चाहिँ, शङ्करसान भनेको चाहिँ म भएँ, शङ्करसान चाहिँ रेक्की गाक्को नो, यसको चाहिँ फिक्स टार्गेट गरेर भन्नुपर्दाखेरि नो, नोले चाहिँ यसको चाहिँ के को त रेक्कीको, रेक्की गाक्कोको के हो त सेन्सेई हो भनेर चाहिँ भन्नुपर्दाखेरि नो पार्टिकलले चाहिँ काम गर्ने गर्दछ। कुनै पनि विषयवस्तुलाई मेन कुरा टार्गेट गरेर त्यो त्यसकै नै हो भनेर भन्नुपर्दाखेरि नो पार्टिकलले काम गरेको चाहिँ यसरी चाहिँ देखाउन सकिन्छ। र अर्को कुरा, तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्नु पर्दाखेरि जस्तै शङ्करुसान वा नान्साई देशका, नान्साई देशका, यसले नान्साईले के अर्थ राख्छ भने तपाईँ कति वर्ष हुनुभयो, अथवा यसलाई चाहिँ मोस्ट पोलाइटमा भन्नु पर्यो भने ओइ कुचु देशका भनेर पनि भन्न सकिन्छ। ओइ कुचु देशका, ओइ कुचु र नान्साई भनेको एउटै हो, तर नान्साईको चाहिँ मोस्ट पोलाइट भर्जन भनेको चाहिँ ओइ कुचु हो। जस्तै हितुको पोलाइट फर्म चाहिँ खाता हुन्छ भने दारेको पोलाइट फर्म चाहिँ दोनता हुन्छ, त्यस्तै गरेर नान्साईको पोलाइट फर्म चाहिँ ओइ कुचु भनेर हुन्छ। जस्तै म चाहिँ अब 30 वर्षको भएँ अथवा चाहिँ 29 वर्षको भएँ अथवा 25 वर्षको भएँ, त्यसरी चाहिँ कति वर्ष भयो त्यो वर्ष राखेर जस्तै निज्यू गो साई देश, म चाहिँ 25 वर्ष भएँ भन्ने अर्थमा चाहिँ यसरी नान्साईको चाहिँ प्रयोग भएको देखाउन सकिन्छ। तपाईँ चाहिँ कहाँको व्यक्ति हो भनेर चाहिँ सोध्नु पर्यो भने शङ्करसान, जस्तै मो पार्टिकललाई फेरि हामीले चाहिँ गर्न सक्छौँ। शङ्करसान वा नेपारोजिन देश, नेपारुजिन देश। अनि तपाईँ चाहिँ के कमरसान पनि नेपारुजिन हो त, मो पार्टिकलको बारेमा थोरै भन्न गइरहेको छु। जस्तै कमरुसान मो, कामारु सान मो नेपारुजिन देशका, नेपारुजिन देशका। कमरसान पनि नेपालजिन हो त भनेर सोध्नु पर्यो भने के मोले काम गर्ने हो। यसरी चाहिँ लेसन वानमा मेन कुरा यिनी पार्टिकल र तपाईँको चाहिँ नान्साई, दारे देशका, दारेको प्लेटफर्म दोनता देश, हितुको प्लेटफर्म चाहिँ खाता देश, यसै यिनै विषयमा चाहिँ रहेर चाहिँ के अरे मेन कुरा लेसन वान के अरे मा यिनी कुराहरू छन्। यिनी कुराहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोला र मिनिङ राम्रोसँग पढ्नुहोला। पढिसकेपछि मेरो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। यसमा चाहिँ सुझाव, मेरो फर्स्ट यो के अरे एक्सपिरियन्स हो, यसमा तपाईँहरूको सुझाव सल्लाह चाहिँ दिन सक्नुहुन्छ भन्दै म आज चाहिँ लेसन वानबाट बिदा हुन चाहेँ। फेरि लेसन टू भोलि आगामी दिनमा चाहिँ लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।